नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी उजन शाक्यको भमरा भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनको लागि केपो फोर्थ फ्रेटमा लगाउने एकदमै सिम्पल छ गीत बजाउनको लागि चाहिँ युज भएको कर्डहरू चाहिँ C major, G major, G बजाउँदा माथिको दुईवटा स्ट्रिङ मात्र लिने, ए माइनर अनि एफ मेजर 7 है, फर्स्ट स्ट्रिङ ओपन छोडिदिने। सो यति चारवटा chord C, G, A minor अनि एफ। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। यो चाहिँ so down down up slap up down up, down down up slap up down up. Whole गीतमा चाहिँ एउटा कर्ड प्रोग्रेसन छ है, same chord progression C, G, A minor अनि एफ। इच कर्डमा एक एकचोटि बजाउने यसरी। अब यसमा हल्का भेरिएसनहरू खेलाउन सक्नुहुन्छ। र यदि प्लकिङमा बजाउनु मन छ भने सी मेजरमा 5 3 5 3 4 2 3 4 3, same pattern हो। अब जीमा बजाउँदाखेरि खालि रुट मात्र चेन्ज गर्ने, 6 बजाउने फिफ्थ स्ट्रिङको ठाउँमा। ए माइनरमा सेम, एफमा नि सेम। सो यो प्याटर्न बिस्तारै प्र्याक्टिस गर्नुहोला। यो टाइपले चाहिँ बजाउने है। अब एकचोटि हामी गीतसँग सर प्ले थ्रु गरेर चाहिँ सुनौँ।
के छ तिम्रो खबर? धेरै भयो नि तिम्रो मेरो कुराकानी नभएको। अझ लजालु नजर। Come on, come on, let me be your lover. छिनको छिनमै एक्कासी कहाँ तिमी हराउँछौ, फेरि नदेखाइ घरि घरि किन सताउँछौ? ए मतिना ए सँगमै खाजे, ए मतिना जे छन् त के थाहा, तिमी फुल भइदिए म त भौरा भइदिए, तिम्रो वरपर घुम्ने I've been falling for you, yeah. तिमी फुल भइदिए म त भौरा भइदिए, तिम्रो वरपर घुम्ने I've been falling for you, yeah.
So यसरी चाहिँ तपाईँहरू भर्सहरूमा प्लकिङ बजाउन सक्नुहुन्छ, कोरसमा गएर स्ट्रमिङ बजाउन सक्नुहुन्छ है। सो लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।